स्वागत छ बेल्जियममा यहाँलाई।
हस्, धन्यवाद।
के को लागि आउनुभयो बेल्जियममा?
मेरो एउटा अभियान हो यो।
हजुर।
आध्यात्मिकताको माध्यमबाट समाजको बहुआयामिक उन्नति गर्न सकिन्छ। यो वा त्योभन्दा पनि अध्यात्मले समाजको हरेक उन्नयनसँग, समृद्धिसँग सरोकार राख्छ भन्ने विषयलाई विश्व समुदायमा हस्तान्तरण गर्न र अध्यात्मको एउटा सामर्थ्य र दम समाजमा प्रवाह गर्नको लागि मैले विभिन्न क्रियाकलाप गर्दै अगाडि बढ्ने क्रममा अहिले युरोपमा यहाँको सद्भावले यहाँको सान्निध्यमा आएको छु।
हजुर। युरोप पहिलो पटक?
योभन्दा अगाडि त म लन्डन दुई पटक आइसकेको हो, तर युरोप, यो युरोपियन युनियनको कन्ट्रीहरूमा चाहिँ मध्येमा सबभन्दा पहिलोपटक नै हो यहाँ चाहिँ।
हजुर। बेल्जियम आउनुभएको पनि एक दुई दिन भइसक्यो। यहाँको नेपाली जनसमुदायसँग पनि यहाँको भेट भयो। कस्तो पाइराख्नु भएको छ?
बेल्जियममा मलाई मान्छेहरूले भन्थे यहाँ विभक्त छन्, नेपाली समाजमा धेरै विभाजन छ, जाति, वर्गीय, लैङ्गिक, धार्मिक, साम्प्रदायिक हरेक हिसाबबाट नेपाली समाज विभाजनको सङ्घारमा छ भन्ने कुरा मैले जुन सुनेको थिएँ। हिजो यहाँबाट जाने नेताहरूले हामीलाई सन्देश दिएका थिए, यहाँबाट जाने कलाकारले त्यो किसिमबाट चाहिँ कुरा लिएर गएका थिए। मलाई लाग्छ फुलको आँखा फुले संसार हो। नेताहरूकै कोणबाट हेर्दाखेरि उनीहरूले आफ्नै तह तब्का र आफ्नै कार्यकर्ता मात्रैसँग चाहिँ भलाकुसारी गर्दाखेरि त्यो पायो भने म सामाजिक हितको लागि, सामाजिक समृद्धिको लागि मेरो क्षितिज पनि अलि फराकिलो भएको हुनाले बेल्जियममा त्यो पाइनँ मैले। नेपाली समाज एकताबद्ध भएको, एउटा नयाँ ऊर्जा र नयाँ सन्देश प्रवाह गर्न सक्ने खालको भएको मैले पाएको छु। यसले मलाई थप हौसला र मलाई चाहिँ ऊर्जा प्रदान गरेको छ।
हजुर। केही महिना अगाडि यहाँको कार्यक्रम बेल्जियममा हुने भन्ने कुरा व्यापक प्रचार प्रसार पनि भयो।
हजुर,
पछि हामीले के थाहा पायौँ भने यहाँलाई भिसाको कारणले गर्दाखेरि रोकिनु पर्यो भन्ने आयो। अनि त्यसमा पनि केही नेपालीहरूले नै चलखेल गरेर भन्ने समाचार पनि बाहिर आयो। के भन्नुहुन्छ, साँचो हो?
मलाई अब म अलि आध्यात्मिक धार्मिक मान्छे, मैले प्रमाण नभइकन कसैलाई दोषारोपण गर्न मिल्दैन।
हजुर।
कसले कहाँबाट चलखेल गर्ने मलाई थाहा छैन, सायद कसैलाई पनि मैले थाहा नपाइकन भन्नु नि हुँदैन, कसैको दोष पनि हो जस्तो मलाई लाग्दैन। जहाँसम्म मलाई अब एम्बेसीले किन भिजा दिएन मलाई थाहा छैन, भिजाकै कारणबाट म रोकिएँ एक वर्ष अगाडि। अहिले फेरि पुनरागमन भनौँ आगमन भएको छ। म एप्लाई गरेँ, मलाई सहज ढङ्गबाट केही नसोधिकन दियो।
हजुर।
टेक्निकल केही प्राविधिक मिस्टेकहरू केही भयो होला एम्बेसीमा, के कसैले केही भनिदियो कि त्यो थाहा छैन, तर म कसैलाई दोष दिन चाहन्न।
हजुर, जस्तै अब बेल्जियममा अहिले हामीले एउटा विशेष अभियान जुन जयतु संस्कृतमले लिएर आएको छ, नेपाल घर सांस्कृतिक भवन भनेर आइरहेको छ र त्यो सांस्कृतिक भवन बनाउने क्रममा चाहिँ यहाँले महायज्ञ गर्दै हुनुहुन्छ, ज्ञान महायज्ञ। त्यो ज्ञान महायज्ञले सांस्कृतिक भवन बनाउनलाई कति सहयोग गर्ला भन्ने अपेक्षा गर्नुभएको छ?
मैले नेपालमा गरेको अभ्यास, मैले अमेरिकामा, अन्य देशहरूमा, एसियन कन्ट्रीहरूमा चाहिँ गरेको अभ्यास, जबकि मैले अमेरिकामा अहिले लगभग $4 मिलियन जति नेपाली समाजको लागि उठाइदिएको छु।
हजुर।
अमेरिकामा मात्र पटक पटक गरेर 3-4 पटक।
हजुर।
यसपालि एउटै यज्ञमा $12 लाख, $1.2 मिलियन एउटै यज्ञमा मैले उठाएँ।
हजुर।
नेपालमा अरबौँ, 15-16 अरबभन्दा बढी रकम नेपाली समाजको लागि मैले यज्ञकै माध्यमबाट, यही अभ्यासबाट मैले त्यो उपलब्धि हासिल गराइदिएको छु। भनेदेखि त्यही अभ्यासलाई निरन्तरता दिने क्रममा बेल्जियम आएको छु।
हजुर।
यहाँ पनि यहाँका व्यक्तिहरूको ऊर्जा र लगाव देख्दाखेरि अब विदेशमा नै यो सबैभन्दा चाहिँ नमुना यज्ञ हुने हो कि भन्ने मैले महसुस गरेको छु। र सायद पैसा दातव्यको हिसाबमा अरू यज्ञ सफल भए पनि यहाँको चाहिँ सन्देशको हिसाबबाट चाहिँ यो यज्ञ सर्वश्रेष्ठ हुन्छ भन्ने मैले प्रबल अभिलाषा लिएको छु।
यज्ञ प्रसाद केही दिएर जानुहुन्छ कि केही लिएर जानुहुन्छ?
मैले दिने भनेको कुरा धेरै छ सर।
हजुर।
मेरो विचार दिन्छु, सबभन्दा ठुलो कुरो त्यो, सन्देश दिन्छु, नेपाली समाजलाई एकताबद्ध गर्छु, त्योभन्दा ठुलो त्यो पैसामा किनेर पाइन्छ र?
हजुर। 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 त्यो त पाइँदैन अवश्य पनि। हामीलाई यहाँ यज्ञ सञ्चालन गर्नलाई बेल्जियमको परिस्थिति तपाईँले देख्नुभयो, बेल्जियम अलिकति डिसेन्ट्रलाइज अवस्थामा छ, एकै ठाउँमा छैनन् नेपालीहरू। सबैलाई एकै ठाउँमा ल्याउन सक्नुहुन्छ तपाईँले वाचन कलाबाट भन्ने लाग्छ?
हो, मैले त्यो अभ्यास गरेकै हो। मसँग कुनै जादुको छडी छ, म त कुनै दैवी शक्ति छ भनेर म भन्न चाहन्न, तर मैले नेपालमा मलाई नेपाली समाजले राम्रै मान्छन्, नेपाली समाजले मसँग आशा नै गर्छन्।
हजुर।
यही यज्ञको लागि पनि मैले 3-4वटा कार्यक्रम हापेर पछि पन्छाएर कतिपयको विरोधी पनि भएर आएको छु।
हजुर। हजुर।
मलाई लाग्छ मेरो आगमनले मसँग त्यो क्षमता छ भनेर भन्दा पनि मेरो वाचन कला भनौँ, मेरो आफ्नो चाहिँ क्रियाकलाप र मेरो आफ्नो ज्ञान शक्तिको प्रभावले नेपाली समाज एकताबद्ध हुन्छ र हाम्रो त्यो अभिष्ट पुरा हुन्छ भन्ने कुरा म पूर्ण विश्वस्त छु।
हजुर। यज्ञले के सन्देश देला?
एकताको सन्देश, नेपालीपनको सन्देश।
हजुर।
म नेपाली हो, जात जाति धर्म भाषाभाषी जहाँ जे भए पनि सबभन्दा पहिला म नेपाली माटो हो र नेपालको लागि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ यो यज्ञले नयाँ ढङ्गको एउटा नयाँ ऊर्जाको सन्देश प्रवाह गर्छ भन्ने कुरा मलाई लागेको छ।
योभन्दा अगाडिको यज्ञहरूको पनि मैले धेरैवटा थिमा हेरेको छु तपाईँको।
हजुर हजुर।
ती थिमाले नेपालमा शान्ति, हरेक नेपालीमा शान्ति, त्यो कुराले तपाईँले विशेष रूपमा उच्चारण गर्नुभएको छ। अहिलेसम्म नेपालमा त्यो किसिमको शान्ति आएको छैन।
जहाँसम्म उपलब्धिको कुरा गर्नुहुन्छ हाम्रो यज्ञबाट, मैले मेरो नारा नै आध्यात्मिकताको माध्यमबाट समाजको बहुआयामिक समुन्नयन भन्ने कुरा, यो वा त्यो भन्दा पनि स्कुल कलेज बनाउने पैसा उठाउने मात्र भन्दा पनि आध्यात्मिकताले व्यक्तिको मानसपटल परिवर्तनदेखि लिएर चाहिँ समाजको हरेक खालको समृद्धि गर्न सक्छ भन्ने कुरा प्रवाह गर्नु हाम्रो दायित्व हो।
हजुर। हजुर।
म त्यो कार्यदिशामा अगाडि बढेको छु।
हजुर।
जहाँसम्म नेपालको कुरा गर्नुहुन्छ, अब म जहाँ जहाँ गएको छु त्यहाँ दलीय कुनै विभेदीकरण हुँदैन, जातीय विभेदीकरण हुँदैन, साम्प्रदायिक र वैचारिक विभेदीकरण हुँदैन। म जहाँ जहाँ गएको छु त्यहाँ नेपाली समाज एकताबद्ध भएको छ र व्यक्तिलाई शान्तिप्रतिको भाव मानसपटलमा जगाउँदाखेरि व्यक्ति अहिंसक बनेको छ। लागु दुर्व्यसनमा लाग्ने युवाहरू चाहिँ सामान्य जनजीवनयापन गरेका छन्। त्यसैले गर्दाखेरि दिने सबभन्दा ठुलो कुरो सन्देश हो। हामीले यज्ञको माध्यमबाट ठुलो मासमा वाचन गर्दाखेरि त्यो सन्देशले ठुलो प्रभाव गर्दो रहेछ, पार्दो रहेछ। विगतमा भन्दा अहिले हेर्नुहोस्, पक्कै पनि हाम्रो यज्ञबाट ठुलो सन्देश गएको छ र शान्तिकामी समाज निर्माण गर्नको लागि यसले ठुलो ऊर्जा प्रदान गरेको छ भन्ने मेरो ठहर हो।
हजुर, अलिकति व्यक्तिगतमा कुरा गरौँ। जस्तै केही हिंसक घटनाहरू भए नेपालमा, ती हिंसक घटनाले तपाईँको परिवारलाई पनि छुयो र त्यो अवस्थामा अहिलेसम्म जो दोषी छन् तिनीहरू कठघरामा आएका छैनन्। के भन्नुहुन्छ?
वास्तवमा दोषी पहिचान गर्ने काम राज्यको हो।
हजुर।
मैले देखेर पनि यो दोषी हो भनेर भन्न मिल्दैन। म आध्यात्मिक मान्छे, मेरो पिताजीलाई हत्या गर्ने व्यक्तिलाई कारवाही होस् भन्न म चाहन्न, किनभने पिताजीको हत्या गर्ने व्यक्तिलाई कारवाही गरेर मेरो पिताजी फर्केर आउँथ्यो होइन। मेरो यति भावना छ, उसलाई सद्बुद्धि आओस्, त्यो हतियार नारायण पोखरेललाई उठेको हतियार अर्को व्यक्तिलाई उसले नउठाओस्, उसलाई सद्बुद्धि आओस्।
हजुर।
र एउटै कुरा के भनेदेखि हत्यारा पहिचान गर्नुपर्ने राज्यको दायित्व हो। त्यो राज्य त्यो विषयमा राज्य अकर्मण्य भएको छ, राज्य त्यो विषयमा चुकेको छ, त्यसमा चाहिँ दुःख लाग्छ।
हजुर। बेल्जियममा महायज्ञ बन्द हुँदैछ पर्सिदेखि। यो महायज्ञबाट बेल्जियममा जुन नेपाल भवन बन्ने भनेर भनिरहेको छ, अहिले पनि यहाँ छलफलको क्रममा चाहिँ अलिकति त्यसलाई नेपाल भवनको नामैमा पनि केही सन्देशहरू आउन खोजेका थिए। यो एक आपसमा अलिकति तपाईँलाई कस्तो फिल भइरहेको, कस्तो लागिरहेछ?
मलाई केही फिल भएको छैन। यो कुरा अन्तर्क्रिया हो, कोट्या अन्तर्क्रियामा विभिन्न किसिमबाट कुराहरू आउँछन्, त्यो माझिएर एउटै कुरा प्रभाव हुन्छ।
हजुर। हजुर।
अहिले एउटै एकताको सन्देश त प्रभाव भइसक्यो, त्यसैले गर्दाखेरि यसलाई ठुलो विषय मान्नु हुँदैन।
हजुर।
समग्रमा नेपाली सांस्कृतिक भवन भने पनि, नेपाली हाउस भने पनि नेपालीको लागि हो, नेपाली मात्रको लागि हो।
हजुर।
यसलाई ठुलो विषयमा उजागर गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
युरोपमा नै पहिलो पटक महायज्ञ हुँदैछ होइन, यो सेन्जेन कन्ट्रीभित्र।
हजुर,
भविष्यमा अरू देशमा पनि हुन सक्ने सम्भावना कति छन्?
पक्कै छ। अब हल्यान्डबाट पनि कुरा आइरहेको छ। हाम्रो आदरणीय राधाकृष्ण अधिकारीज्यूलाई फ्रान्सबाट, विशेष अलिअलि जर्मनीबाट, लक्जमबर्गबाट पनि कुरा आइरहेको छ।
हजुर।
यसपालि मलाई फुर्सद पनि छैन र फेरि आउने जाने बाटो पनि गर्नुपर्छ। मैले बेल्जियमलाई ट्रान्जिट पोइन्ट बनाउँछु भनेर मैले प्रण गरिसकेको छु।
हजुर।
त्यस कारण म वर्षको एक दुईचोटि युरोप आउनै पर्छ, त्यसको लागि अर्कोचोटि पनि आउनु पर्यो।
हजुर।
सायद उहाँहरूले कोअर्डिनेसन गर्नुहोला।
अब अर्को हप्तादेखि सुरु हुँदैछ यज्ञ।
हजुर हजुर।
मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
म सबभन्दा ठुलो कुरो हामी आध्यात्मिक बनौँ। हामी जहाँ रहे पनि नेपाली माटो हो, नेपाली भावना उजागर गर्ने खालको काममा हामी त्यो कामलाई प्रोत्साहन पनि गरौँ र त्यसमा समाहित हौँ। र अन्तिममा के भन्न चाहन्छु भनेदेखि बेल्जियमको लुभेन सिटीमा हुने यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अघि नै भन्नुभयो उहाँले, यो सेन्जन कन्ट्रीमा नै सबभन्दा पहिलोपटक हुँदैछ। यसमा इन्डियन कम्युनिटीका व्यक्तिहरूलाई पनि आह्वान गरिकन यस यज्ञलाई पूर्ण सफलीभूत गर्नको लागि म सबैलाई हार्दिक नम्र निवेदन गर्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, मेरा पनि भावना मुखरित गर्ने शुभ अवसर प्रदान गर्नुभयो र आफ्ना भलाकुसारीका शब्दहरू प्रवाह गर्ने यो अवसर प्रदान गर्नुभएकोमा नेपाली पत्र लगायत हाम्रो समस्त हाम्रो नेपाली सञ्चार जगत बेल्जियमका साथीहरूलाई हार्दिक साधुवाद आभार व्यक्त गर्न चाहन्छु।